यस्तोलाई चाहिँ यो सुस्त मनस्थिति अथवा चाहिँ डेभलपमेन्टल, कतिपयको पढ्न नसक्ने, कतिपयको चाहिँ लेख्न नसक्ने, कतिपयको चाहिँ यो क्यालकुलेसनमा गणितीय क्षमतामा कम हुने भने कतिपय चाहिँ यो चालमा चाहिँ गडबडी हुने खालको यो डेभलपमेन्टल चाहिँ गडबडी हुनसक्छ भने कतिपयको चाहिँ हुर्किसकेपछि उमेर सँगसँगै पनि यस्तो क्षमताहरू कम भएर जान सक्छ, उमेरको कारणले डिमेन्सिया भनेर भनिन्छ। त्यस्तै कतिपय रोगहरूमा चाहिँ यो एउटा निर्णय गर्नुपर्ने गलत गलत खालको निर्णय गर्ने होइन, यस्तो भएर पनि जान सक्छ भने कतिपय अवस्थामा अघि भने जस्तै जति जति कडा खालको भयो आफूलाई रोग लागेर सबैलाई आफैलाई असर परे पनि यो चाहिँ हेक्का हराउँदाखेरि त्यस्तो व्यक्तिहरू उपचारमा नआउने धेरै सम्भावना हुन्छ। अब यस्तोमा परिवारले र अरू व्यक्तिहरूले चाहिँ उसको उपचारमा लाने चाहिँ भूमिका निभाउनु पर्ने हुन्छ। अब यहाँनिर यो मानसिक रोगको लक्षणहरूको कुरा गर्दाखेरि अलिकति भ्रमात्मक, हामीले भ्रममा राख्ने लक्षण भनेको यो शारीरिक लक्षण पनि हो। अघि पनि भनियो कि मन मस्तिष्कले शरीरका विविध क्रियाकलाप पनि असर त्यसलाई नियन्त्रण सन्तुलित गर्दछ भने कतिपय रोगमा चाहिँ यो शारीरिक लक्षणहरू हाबी हुने गर्दछ। जस्तै शरीरको टाउकोदेखि खुट्टासम्मका विभिन्न भागमा चाहिँ अस्पष्ट खालका यो चाहिँ दुखाइ हुने, जीर्ण खालको दर्द हुने, टाउको, जिउ, कम्मर, छातीमा दुखाइ हुने, झमझम हुने, मुटु ढुकढुक हुने, कमजोरी हुने र कतिपय व्यक्तिहरूमा चाहिँ काम्ने र बेहोस हुनेसम्म हुनसक्छ भने यो भोक, निन्द्रा, यौन, मासिक धर्ममा गडबडी, दिसापिसाबमा गडबडीदेखि लिएर शरीर कमजोर हुने जस्तो खालको लक्षणहरू आउँदाखेरि व्यक्ति चाहिँ यो मानसिक रोग हो भनेर यतातिर उपचारमा आउनुभन्दा पनि शारीरिक रोगको सेवामा चाहिँ धेरै व्यक्तिहरू अलमलमा परिरहेको हुन्छ र डाक्टरले चाहिँ यो मानसिक रोगको लागि चाहिँ रिफर गर्दा पनि नगइकन बसिरहेको हुनसक्छ। अब धरान र यो समाजमा अरू पनि समाजमा देखिने चाहिँ कुरा के हो भने यो नसा सेवन, नसा सेवनको कारणले पनि दिमागमा असर परेर मानसिक रोग उत्पन्न हुन सक्छ भने कतिपय अब पहिले चाहिँ यस्तो नसा सेवन नगर्ने मान्छे अहिले मानसिक रोग हुँदाखेरि फेरि यसको सेवन गर्न थालेको हुनसक्छ। त्यसकारण चाहिँ यो नसा सेवनमा हामी सतर्क हुनुपर्ने हुन्छ भने यो नसा सेवन जस्तै अरू लत लाग्ने व्यवहारहरू पनि यो मानसिक रोगसँग सम्बन्धित भएर लक्षणको रूपमा आउन सक्छ। जस्तो यसमा आजभोलि इन्टरनेट भयो, गेम खेलकुदको कुरादेखि लिएर यो सेक्सदेखि लिएर यो विभिन्न खालको लक्षणहरूमा मान्छेको चाहिँ लत बसेको हुनसक्छ। यस्तो लत बस्नु पनि एक खालको चाहिँ मानसिक रोगको लक्षणको रूपमा हेर्नुपर्ने हुन्छ। र मानसिकको रोगको कुरा गर्दाखेरि यो आत्महानि वा आत्महत्याको जुन विचार, हुतुती र व्यवहारहरू हुन्छ त्यो पनि यो एउटा त आवेगको हिसाबले तनावमा हुन्छ भने अर्को त्यो पनि एउटा विचलित मनको चाहिँ अब सङ्केत भयो भने कतिपय मानसिक रोगमा पनि यो लक्षणकै रूपमा चाहिँ यो हुने हुँदाखेरि यो त्यसकारण यो आत्महत्या गर्ने प्रति हामीले चाहिँ दृष्टिकोण बदल्न जरुरी हुन्छ। अब मानसिक रोगको कुरा गर्दाखेरि यो मानसिक रोग भन्ने कुरा चाहिँ धेरै कारणहरूको अत्यन्त जटिल अन्तर्क्रिया भएर हुन्छ। अब यसमा चाहिँ यो स्नायु रसायन, यो वंशाणु, यो दिमागमै प्रत्यक्ष चोट लागेकोदेखि लिएर शरीरका अन्य अङ्गहरूबाट पछि गएर चाहिँ दिमागमा असर पर्दाखेरि उत्पन्न हुने जैविक कारणदेखि लिएर अब बच्चा बेलामा उसले कस्तो चाहिँ यो बेहोर्नु पर्यो, कस्तो खालको तनावहरू बेहोर्नु पर्यो, उसमा चाहिँ उसको चाहिँ कुनै पनि पढ्दाखेरि चाहिँ कुनै पनि घटनाहरू हुँदाखेरि त्यसलाई बुझ्ने, अनुभव गर्ने र त्यसलाई चाहिँ रेस्पोन्ड गर्ने, प्रतिक्रिया गर्ने उसको पहुँच प्रवृत्ति कस्तो खालको छ, पर्सनालिटी कस्तो बनेको छ, यो मनोवैज्ञानिक कारणदेखि लिएर अब घर परिवार, समाज, आफ्नो काम गर्ने ठाउँ, वातावरणमा कस्तो खालको, समाजमा कस्तो खालको माहौल छ, यो तीन खालका चाहिँ यो तत्त्वहरूको बिचमा अत्यन्त जटिल खालको अन्तर्क्रिया भएपछि त्यो व्यक्तिमा कुनै पार्टिकुलर चाहिँ मेन्टल इलनेस चाहिँ डेभलप हुन्छ कि हुँदैन भन्ने कुरा तय हुन्छ। अब यो कारणहरू चाहिँ यो व्यवस्थापन, यसको उपचारको लागि अत्यन्त जरुरी हुन्छ। त्यस कारण चाहिँ यसले हामीले हरेक केसहरूमा चाहिँ यो हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब नेपालको चाहिँ सन्दर्भमा हामीले कुरा गर्दाखेरि विभिन्न यो नसालु पदार्थहरूको कुलतदेखि लिएर यो इन्टरनेट, सामाजिक सञ्जाल अथवा अरू नराम्रो खालको बानीमा लाग्ने होइन, अनि कुसङ्गतको कुरा यो यता चाहिँ विशेष गरेर हुर्किरहेको बच्चाहरूमा चाहिँ युवाहरूमा चाहिँ यो गलत खालको सङ्गतले गर्दाखेरि खराब खालको, असामाजिक खालको र हानि हुने खालको चाहिँ व्यवहारहरू चाहिँ डेभलप हुनेदेखि लिएर समाजमा चाहिँ यो असङ्गत खालको चाहिँ चालचलन, जस्तै विभेद, धम्की, अरूको प्रवृत्ति, अरूको लागि चाहिँ ख्याल नगर्ने प्रवृत्ति, अरूलाई चाहिँ विभेद गर्ने, झैझगडा, यो कलहदेखि लिएर अघि भने जस्तै यो निष्क्रियता, अल्छीपनादेखि लिएर अति ज्यादा नै प्रतिस्पर्धा हुने, यो विशेष गरेर अहिलेको स्कुलहरूमा देखिरहेछ भने अस्वस्थ खालको चाहिँ अपरिपक्व खालको देखासिकी हाम्रो समाजमा निकै नै व्याप्त छ भने अनुशासनहीनता, उद्दण्डता, विध्वंसकारिता, यो असामाजिक प्रवृत्तिदेखि लिएर घर घरमा हेर्ने हो भने यो चाहिँ इन्टरजेनेरेसनल ग्याप, बुवाले बाउको कुरा नबुझ्ने, बाउले बच्चाको कुराहरू नबुझ्ने भने जस्तै यो इन्टरजेनेरेसन ग्याप एकातिर छ भने अब नेपालको सन्दर्भमा वैदेशिक रोजगारीको कारणले गर्दाखेरि बालबच्चाहरूले चाहिँ अभिभावकको चाहिँ साथ सहयोग पाइरहेको छैन भने यो श्रीमान श्रीमती अथवा बाउहरूले, वृद्ध आमा बुवाहरूले पनि यो चाहिँ एउटा वयस्क छोराछोरीहरूको चाहिँ केयर नपाइरहेको अवस्था चाहिँ ले यो धेरै खालको मानसिक रोगको चाहिँ पृष्ठभूमि बनिरहेको हुन्छ है। अब यो मानसिक रोगको कुरा गर्दाखेरि अब अक्सर धेरैलाई चाहिँ अब यो कम कडा खालको रोग लागिरहेको हुन्छ। जस्तो कि समाजमा हेर्ने हो भने चाहिँ 25% जति मानिसलाई कुनै न कुनै यो हो यो रोग हो भन्न सकिने मानसिक रोग लागेको हुन्छ भने त्यसमा 1 देखि 3%लाई एकदम कडा खालको चाहिँ मानसिक रोग लागिरहेको हुन्छ। अब यस्तो मानसिक रोगको कुराहरू गर्दाखेरि जस्तो दिमागमै प्रत्यक्ष चोट लागेर हुने अथवा शरीरको अरू अङ्गमा असर पर्यो त्यसको कारणले दिमागको काममा असर भएर हुने, जसलाई अर्ग्यानिक मेन्टल डिसअर्डर भन्छ, यो पर्छ यसमा। त्यस्तै यो नसालु पदार्थको सेवनको कारणले उत्पन्न हुनेलाई सब्सटेन्स युज डिसअर्डर भनेर भनिन्छ भने कडा खालको यो जस्तो कि हुँदै नभएको कुराहरू चाहिँ विश्वास हुने, हुँदै नभएको कुराहरू अनुभूत हुने खालको यो साइकोसिस, सिजोफ्रेनिया चाहिँ कडा खालको मानसिक रोगमा पर्छ भने धेरैले सुनेको यो चाहिँ डिप्रेसन, उदासीन मनोरोगमा चाहिँ प्रायः जसो समय, प्रायः जसो दिन 2 हप्ताभन्दा लामो समयसम्म उसलाई चाहिँ दुःख अनुभव भइराख्ने, उसलाई चाहिँ शरीरमा तागत नहुने, केही रमाइलो कुरामा पनि रमाइलो अनुभव नहुनेदेखि लिएर निन्द्रामा गडबड हुने, खाना नरुच्ने, केही कुरा अब मनमा चाहिँ अलिक चिन्ता जस्तो मात्रै भइराख्ने, नकारात्मक सोचहरू हाबी हुने खालको भयो भने त्यसलाई डिप्रेसन भनिन्छ भने, उदासीन मनोरोग भनिन्छ भने त्यसको ठिक उल्टो खालको शरीरमा धेरै तागत हुने, नसोचे पनि नसुते पनि एकदम फुर्तिलो भइराख्ने, ठुल्ठुलो कुराहरू चाहिँ मनमा आइराख्ने, एकदम जाँगरिलो हुने, 10 जनाको काम पनि एक्लैले गर्न सक्छु भन्ने जस्तो खालको यस्तो खालको अवस्था चाहिँ हामी मेनिया अथवा हाइपोमेनिया जुन उन्मादको स्थिति छ र कसै कसैमा यो चाहिँ दोहोरिएर आइराख्नेलाई बाइपोलर भन्ने जस्तो खालको यो भावनाको मनोरोगमा पर्छ भने अब जीवनमा पर्ने विभिन्न खालको अघि भनेपछि तनावको सिलसिलामा छटपटी उत्पन्न हुनसक्छ, शारीरिक रोगहरू हाबी हुने रोगहरू उत्पन्न हुनसक्छ। त्यस्तै यो भोक, निन्द्रा, यौन, दिशा पिसाबसँग सम्बन्धित अरू त्यसको शारीरिक रोगहरू छैन तर यो लक्षणहरू हाबी हुने मानसिक रोग पनि उत्पन्न हुनसक्छ भने कतिपय व्यक्तिको चाहिँ व्यक्तित्व पर्सनालिटीमै गडबड हुने खालको चाहिँ परिस्थिति अनुसार बदलिन नसक्ने, त्यसले समस्या पनि उत्पन्न हुँदा हुने खालको पर्सनालिटीको समस्या हुनसक्छ भने यो बच्चा बेलादेखि नै उसको बुद्धि विकासमा गडबड हुने, यो धेरै सबैजसो कुरामा असर पर्ने भयो त्यसलाई मेन्टल रिटार्डेसन भनिन्छ भने कतिपयको चाहिँ यो निश्चित निर्दिष्ट खालको कुरामा चाहिँ गडबडी हुने, जस्तै कसैको बोलीमा गडबडी हुने, कसैको लेखपढमा गडबडी हुने, कसैको चाहिँ सामाजिक सम्बन्धमा उसको आँखामा आँखा जुधाएर बोल्न नसक्ने, कसैसँग घुलमेल हुन नसक्ने जस्तो खालको अटिजम टाइपको रोग पनि हुन्छ भने कोही बच्चाहरू एकदमै चकचके हुने, कोही बच्चाहरूले चाहिँ एकदम यो नियमहरू तोड्ने होइन, यो बानी बेहोराको गडबडी हुनसक्छ भने अब यो मानसिक रोगहरूको फेहरिस्त निकै लामो छ, तर हामी यो सबैलाई छोट्याएर यसरी बुझौँ। यिनीहरूमा धेरैले सताउने रोगहरू भनेको यो उदासीन मनोरोग डिप्रेसन भयो एउटा, अनि छटपटी गर्ने चाहिँ एन्जाइटी भयो, अनि यो नसा सेवनको, यो कुनै पनि समुदायमा हेर्ने हो भने यो तीन खालको रोगहरू चाहिँ धेरैलाई सताउने रोगमा पर्दछ भने एकदम कडा, एकदमै तुरन्त नै गएर भर्नै गर्नुपर्ने, त्यसो नगर्दाखेरि धेरै खालको समस्या हुने, अरूलाई आफूलाई र यो चाहिँ वातावरणमा चाहिँ खलल पुर्याउन सक्ने खालको मानिसहरूमा चाहिँ यो उन्माद, मेनिया, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरदेखि लिएर साइकोसिस, अर्ग्यानिक मेन्टल डिसअर्डरहरू पर्छन्। अब धेरै नै मानिसलाई एकदमै चिन्ता, एकदम बेचैन बनाउने रोगमा चाहिँ न्युरोटिक र शरीरमा विभिन्न खालको यो शारीरिक लक्षणहरू हाबी हुने सोमाटोफर्मदेखि लिएर यो तनावसँग सम्बन्धित पर्छ। यो सबै नै रोगहरूले मानिसलाई वास्तवमा काम गर्न नसक्ने बनाउँछ। अब अघि भने जस्तै समाजमा हेर्ने हो भने 25% जति मानिसलाई चाहिँ कुनै न कुनै रोग लागेको हुन्छ, 1-2%लाई कडा खालको हुन्छ भने यी सबै खालका रोगहरूले मानिसलाई अस्वस्थ बनाउँछ, काम गर्न नसक्ने डिजाबल बनाउँछ र यिनीहरूले विभिन्न तरिकाबाट आत्महत्यादेखि लिएर उसको आफ्नो केयर गर्नेमा चाहिँ न्यूनता ल्याएर चाहिँ मृत्यु दरलाई बढाइरहेको हुन्छ र समग्रमा मानिसको मानव जातिको चाहिँ जीवन स्तरलाई खस्काउँछ, काम गर्न नसक्ने हुँदाखेरि उनीहरूको आर्थिक स्तर पनि गिराइरहेको हुन्छ। अब मानिसलाई जीर्ण रूपमा असर गरेर विकलाङ्ग बनाउने प्रमुख 10 रोगहरूमा त 5वटा रोग चाहिँ मन मस्तिष्कसँग सम्बन्धित नै छ। अब यो रोगले सबैलाई, बाल, वृद्ध, महिला, पुरुष सबैलाई चाहिँ यसले सताउने गर्दछ। र याद गरौँ, एकजना मानिसलाई मनोरोगले सतायो भने अरू 3जना मानिसलाई प्रत्यक्ष रूपले प्रभावित गर्छ भने समाजमा को चाहिँ यो रोगको असरबाट विमुख मतलब छुट होला त? कसैलाई पनि अछुट हुँदैन। यो यसको वास्तवमा असर लगभग सबैजसोलाई भइराख्ने भएको हुनाले यसबारे सजग हुनु जरुरी छ। अब यसले वास्तवमा स्वास्थ्य सेवाको खर्चमा पनि वृद्धि गरिरहेको हुन्छ। त्यसकारण चाहिँ नै यो तर के छ भने दुःखको कुरा, धेरैजसो यस्ता रोग लागेको मानिसहरूको चाहिँ के हुन्छ त, पहिचान नहुँदाखेरि यो उपचार पनि पाइरहेको हुँदैन। यसमा चाहिँ विभिन्न खालको चाहिँ यो कम्प्लिकेसन्स, जटिलताहरू आइरहेको हुन्छ। अब यस्तो अवस्थामा यहाँहरू सेवा दिने, अरूलाई सल्लाह दिने पोजिसनको पनि हुनुहुन्छ होला, कोही आफैले समस्या परिरहेकोहरू हुन सक्नुहुन्छ। अब यस्ता व्यक्तिहरूले यदि कसै गरेर यो रोगको निदान भएर औषधि पहिल्यैदेखि खाँदै आउनुभएको छ भने आफू खुसी दबाई तलमाथि नगरौँ। यो विषयमा अलिकति सुन्न चाहने र साथमा यसबारेमा यसरी नै सुनी बुनी गुनेका व्यक्तिहरूको चाहिँ सरसल्लाह लिन जरुरी हुन्छ। बेला बेलामा चाहिँ मनोस्वास्थ्य कर्मीहरूको चाहिँ सेवामा जान जरुरी हुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसको छुट्टै विभागै छ, तपाईँहरू त्यहाँ पनि आउन सक्नुहुन्छ। अब यसरी मानसिक रोगै लागिसकेको अवस्थै भएको अवस्थामा अघि भने जस्तै यदि प्रतिक्रियात्मक अवस्था हो भने के कारणले भएको हो, त्यसलाई चाहिँ प्रब्लम समाधान हुन सक्ने भए प्रब्लम सल्भिङको अघि भने जस्तै स्टेपहरू लगाउनु पर्यो। आफूले चाहिँ एकदम सजग भएर पनि स्ट्रेस म्यानेजमेन्ट, तनाव व्यवस्थापनको तरिकाहरू अपनाउन सकिन्छ। आफूले गर्न नसक्नेमा अरूको सहायता लिन सकिन्छ र साथमा यो रिल्याक्सेसन टेक्निकहरू सिकेर अपनाउन सकिन्छ। अब रोगै भएको अवस्थामा औषधि एकदमै व्यवहारिक, प्रभावकारी, सुरक्षित र निर्दिष्ट खालको औषधिहरूको विकास भएको छ। यो डाक्टरको सेवा सल्लाह अनुसार लिएको खण्डमा यसबाट निकै नै फाइदा पुग्छ। धेरैजसो सबैजसो मानसिक रोगको औषधिहरूको विकास भएको अवस्था छ। यसबाहेक अघि भने जस्तै मानसिक रोग विभिन्न कारणहरूले हुन्छ, किन अरूको पाटोहरूलाई पनि हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसको।